ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्।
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 ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि।
हर महादेव शम्भो, हर हर महादेव शम्भो, हर हर महादेव शम्भो, हर हर महादेव शम्भो।
चले कांवड़िया भर के गगरिया शंभु के दरबार को, भोले बाबा अपने द्वारे बुला रहे संसार को।
हर हर महादेव शम्भो, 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 हर हर महादेव शम्भो।
हर हर महादेव शम्भु, हर हर महादेव। उपस्थित सम्पूर्ण कल्याण मित्र, प्रेमल मित्रज्यूहरू, यहाँहरू हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। साउन महिना हाम्रा योग र ध्यानका आदि गुरु महादेव भगवानको आराधना गर्ने महिना। अब यही भावका चाहिँ साथ हामी हाम्रो प्यारो प्रयोगशाला जीवन विज्ञान लुम्बिनीमा हामी सहभागी बनिसकेको छौँ। यहाँहरू सम्पूर्णलाई आफूलाई एकदम अत्यन्तै स्वतन्त्र एकदम हलुङ्ग बनाएर सहभागी हुनको निम्ति मैले अनुरोध गरेँ। हातलाई ज्ञान मुद्रामा राखौँ, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा पारौँ। यसरी थोरै अलिकति आफ्नो चाहिँ छाती अलिकति अगाडि आओस्, यस्तो चक्क सजिलो महसुस होस् आफूलाई बस्दाखेरि नै। हाम्रो महर्षि पतञ्जलि गुरुले के भन्नुभएको छ भने आसन भनेको आफूलाई आनन्द दिने खालको होस्, सजिलो होस् भनेर उहाँले भन्नुभएको छ। यो खास गरिकन ध्यान गर्ने बेलामा। र अब हाम्रो चाहिँ ध्यान केवल भरे हामी ध्यानमा जाउँ भनेर मात्रै ध्यान हुने होइन है हजुर। अब हामी यहाँ सहभागी हुँदादेखि नै अब हाम्रो चाहिँ ध्यान हाम्रो प्रयोगशालामा हाम्रो आइसक्यो चाहिँ छ, हामी त्यसमा लागिसक्यौँ। आँखाको मलबन्द। अब 3 पटक लामो र गहिरो श्वास लिउँ, एकदम थाहा पाएर पुरा आफ्नो चाहिँ चेतनालाई पुरै सक्रिय बनाएर म जीवित छु, म क्रिया गरिरहेको चाहिँ छु भन्ने त्यो एकदम त्यो नबिर्सिकन पुरै आफूलाई एकदम वर्तमानमा चाहिँ टिकाएर पुरा श्वास लिउँ। लिएको श्वासले तल हाम्रो नाभि माथि फक्रियोस्, पुरा बाहिर आओस्। श्वास छोड्दाखेरि हाम्रो नाभि भित्र भित्र पुरै मेरुदण्डमा पुगोस्। यसरी श्वास लिँदाखेरि पनि हतार नगर्ने, छोड्दाखेरि पनि हतार नगर्ने, लिइसकेपछि बरु एकछिन विश्राम गर्ने, श्वासलाई एकछिन थकाइ मार्न दिने, छोडेपछि पनि एकछिन थकाइ मार्न दिने। अन्तर्कुम्भक र बहिर्कुम्भक हामीले अरू विधिहरूमा प्रयोग गरेकै विधिलाई यसमा पनि हामी प्रयोग गर्न सक्छौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ श्वास लामो र गहिरो बन्छ आफै। ल फेरि एकचोटि। अब यो लामो र गहिरो श्वास सँगसँगै अब हामी प्रणव ध्वनि ओमको उच्चारण गर्छौँ। सबैले एकसाथ गरौँ। आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ, हृदय अगाडि, र थोरै शिरलाई निहुराउँ। हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक पुरै समर्पण भावका साथ हामी हरिगुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ, बिस्तारै शिरलाई झुकाउँ र धरतीको काखमा एकछिन राखौँ। अहोभाव, धन्यवाद, कृतज्ञता भावले पुरै भरियौँ र पुरै समर्पण भावका साथ एकछिन टिकौँ। बिस्तारै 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 लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरि ओम। फेरि पनि उपस्थित मेरा प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। अहिले हामी 26 जना उपस्थित छौँ हैन। अब हामीलाई के सङ्कोच लागेको थियो भने हिजोको त्यो अवाञ्छित तत्त्वहरूको त्यो व्यवहारबाट, त्यो घटनाबाट हामी कहीँ बा विचलित पो भयौँ कि भन्ने मलाई लागेको चाहिँ थियो। तर पनि एकदम हामी खुसी छौँ, यहाँहरूको चाहिँ साथ सहयोग जस्तोसुकै बेलामा पनि हामीलाई प्राप्त भइरहेकोमा एकदमै हामी खुसी छौँ। यहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दछौँ। र अब आशा गरौँ अबबाट हाम्रो चाहिँ यो जुममा त्यो खालको व्यवहार कहीँ कतैबाट पनि हुन सक्दैन भन्ने कुरामा हामी निश्चिन्त बनौँ र हाम्रो परमात्मासँग पनि हामीले चाहिँ त्यही चाहिँ अब हामीले चाहिँ अब अपेक्षा गरौँ र त्यो अनुरोध गरौँ। र आजको मेरो अनुष्ठानमा हामीले सबभन्दा पहिले हाम्रो चाहिँ महादेव भगवानको चाहिँ त्यो एउटा मन्त्रबाट हामीले चाहिँ पुरै चाहिँ सुरु गरेको चाहिँ छौँ र त्यसपछि भजन पनि उहाँकै गाएर पुरै हामीलाई वरिपरि अब हामीसँग चाहिँ शिव ऊर्जाबाट हामी चाहिँ सुरक्षित छौँ भन्ने भावका चाहिँ साथ अब हामी सजिलो गरेर एकदम स्वतन्त्र रूपमा, एकदम सुरक्षित रूपमा हामी चाहिँ यो अनुष्ठानलाई हामी सम्पन्न गर्नेछौँ भन्ने कुरामा यहाँहरू सबैको म आशा एवं विश्वास चाहिँ रहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र अब आज मैले यहाँ केही नयाँ मित्रहरू यहाँ देखेको छु होइन। यहाँ के अघि हुनुहुन्थ्यो, आइफोन भनेर आउनु भएको छ। यदि हुनुहुन्छ हजुर चाहिँ र खोल्न मिल्छ भने हजुरले एकचोटि ल त अनम्युट गरिदिनु त, एकचोटि अनम्युट गरेर अब भर्सक चाहिँ भिडियो पनि खोलिदिनु होला है। भर्सक भिडियो पनि खोलेर हामीलाई यसो परिचय दिनु हो त एकचोटि, नत्र भने कम्तीमा आफ्नो नाम चाहिँ के हो त्यो चाहिँ चेन्ज गरिदिनु होला है। हुन्छ, बरु अब नाम चेन्ज गर्नुको निम्ति कुनै समस्या छ भने हामीसँग चाहिँ सोध्नु पर्यो। एकचोटि अनम्युट गर्नु त, मैले अनम्युटको सङ्केत पठाएको छु।
हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न? ल ठिक छ, जे भए पनि अब आउनु भएको छ, यहाँलाई चाहिँ तैपनि चाहिँ स्वागत छ। अब भरे भोलि फेरि पनि अब हामीसँग कुरा गर्नु होला। अब हाम्रो ल हरिमाया भण्डारीजी निकै दिनपछि आज चाहिँ आउनुभएछ, यहाँलाई चाहिँ स्वागत छ। यशोदा देवी लुइटेलज्यू, हजुरलाई हामीले निकै पटक अनुरोध गरिसक्यौँ, हजुरलाई दर्शन गर्न पाएको छैनौँ है अहिलेसम्म हामीले। ल मिल्छ भने भिडियो खोलेर यसरी दर्शन गरिदिनु होला। स्वागत त हामीले धेरैचोटि गरिसकेकै छौँ। ल है, अरू बाँकी मित्रहरू त हामी सबैजना छौँ। अघि हामीले स्पटलाइट गर्न बाँकी रहनुभएको यो हाम्रो चाहिँ चम्पाजी आउनुभएछ, हेर्नु त यो अहिले पछि आइपुग्नु भएछ। ल चम्पाजी आउनुभएछ, मञ्जुलाजी पनि मैले देखेँ ल है, मञ्जुलाजी ल उहाँहरू पछि आउनुभएछ। ल उहाँ हजुर सबैलाई हार्दिक हार्दिक चाहिँ स्वागत। ए राधिका पौडेल, ल त राधिकाजी हाम्रो विष्णु सर ल आउनुभएछ। ल हजुर राधिका पौडेल ल है, आहा ल एकदम दुवै जोडीलाई एकदम धेरै धेरै स्वागत छ। हाम्रो चाहिँ शिव सुशीलाजीहरूले भिडियो खोल्नु भएको छैन, उहाँहरू पनि जोडी नै आउनुहुन्छ। उहाँहरू हाम्रा चाहिँ सबै मित्रहरू हाम्रो चाहिँ अनुष्ठानका चाहिँ अत्यन्तै एकदमै महत्त्वपूर्ण चाहिँ हाम्रो निधिहरू हुनुहुन्छ। ल हाम्रो अग्नि सर पनि आउनुभएछ, भिडियो खोल्नु भएको छैन हजुर, ल मिलेसम्म खोल्नु होला। र अब हामी अलिकति अब मैले थोरै भूमिका बाँध्दाखेरि यहाँहरूलाई त्यस्तो अनौठो नमानिदिनु होला। हामी स्वाभाविक रूपले हामी जे गर्छौँ हामीलाई एकदम आफूलाई एकदम स्वाभाविक रूपमा लियौँ। हाम्रा चाहिँ कतिपय प्रस्तुतिहरूमा हाम्रा अभिव्यक्तिहरूमा तलमाथि केही पर्न गयो भने पनि अब हामी एउटै परिवारका मान्छे होइन सदस्यहरू हौँ, त्यस हिसाबले आफूलाई स्वीकारौँ है। त्यसो भयो भने सजिलो हुन्छ। ल एकचोटि यहाँहरूले आफूलाई अलिक सजिलो गरेर राखेर आफ्नो यो हात गोडाको भने अथवा यसरी यो औँलाको यो यसरी यसको चाहिँ यो यसरी यो आँख्ला आँख्लामा यसरी गरियो भनेदेखि हाम्रो चाहिँ यो शरीरको सम्पूर्ण भागको नसाहरू चाहिँ यसमा हुन्छ, एकदम आँखाले देख्न नसकिने। त्यसो चाहिँ हाम्रो मस्तिष्कदेखि लिएर पाउसम्म अनि भित्रको हाम्रो चाहिँ मुटु फोक्सो लगायत विभिन्न हाम्रो चाहिँ महत्त्वपूर्ण अङ्गहरूको सँग पनि त्यसलाई चाहिँ सक्रिय बनाउँछ। र त्यसो गरेर म थोरै हजुरहरूको चाहिँ समय लिएँ मैले। र आज हामी 2082 सालको साउन महिनाको 20 गते आज मङ्गलबार है, तदनुसार हाम्रो नेपाल सम्बत 1145 को गुंलाथो महिनाको आज एकादशी तिथि। आजको एकादशी चाहिँ यो पुत्रदा एकादशी रहेछ। र त्यही अनुसार अब आज हाम्रो अङ्ग्रेजी तारिक चाहिँ अगस्तको 5 तारिक 2025। र सबभन्दा पहिले यहाँहरूलाई आज पुत्रदा एकादशीको, यो चाहिँ अब पौषमा पनि पर्दो रहेछ र साउनमा पनि, यो एकादशीको हार्दिक हार्दिक चाहिँ शुभकामना यहाँहरू सम्पूर्णलाई एकदम सुख शान्ति समृद्धि आरोग्य चाहिँ प्राप्त होस्। र यो सँगसँगै म अब सबभन्दा पहिले एउटा गुरुवाणी मैले हजुरहरूलाई प्रस्तुत गर्न लागिरहेको छु। यो अलिकति नयाँ र अलिकति मनन योग्य, एकदम हाम्रो चाहिँ जीवनमा चाहिँ हामीलाई लाग्ने एकदम लागेको त्यो बाणी छ हाम्रो भानु गुरुदेवको। उहाँ के भन्नुहुन्छ भने संसार एउटा खेल हो, तिमीले यसलाई गम्भीरतापूर्वक लियौ भने यसले तिमीलाई गम्भीर बनाइ छाड्नेछ र तिमी तनावमा जानेछौ। र त्यस्तो होइन। र संसार जब एउटा खेल हो भनेदेखि त खेलमा त के हुन्छ, हार पनि हुन्छ, जित पनि हुन्छ, राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, जे पनि हुन्छ नि त होइन। त्यसको यसलाई चाहिँ स्वीकार्नुपर्छ भन्ने भावका चाहिँ साथ आज हामी गर्न लागिरहेको चाहिँ छौँ एकदमै हाम्रो पुरानो, हाम्रो एकदम चिर प्रतीक्षित भनौँ परिचित, यो सबैलाई थाहा भएको जीवन अमृत ध्यान विधि, यो हाम्रो प्रयोगशालाको यो सबैभन्दा पुरानो हो, यो पहिलो हो यो। र यसलाई युट्युबमा गएर हजुरहरूले यसलाई चाहिँ स्वयं उहाँ गुरुदेवले अभ्यास गराउनु भएको त्यो भिडियो पनि हेर्न पाउनुहुन्छ। र यदि केही गरी हजुरहरू प्रयोगशालामा आउनु भएन, मिलेन, समय मिलेन अथवा केही परिस्थिति मिलेन, अनलाइनमा पनि जोडिन भ्याउनु भएन, भौतिक प्रयोगशालामा पनि जानु भ्याउनु भएन, जुन बेला आफ्नो समय पर्छ ठक्कसँग युट्युब यदि खोल्न जान्नुहुन्छ अथवा आफ्नो चाहिँ छोरा नाति नतिना जो छ घरमा उनीहरूलाई बाबु यो गर्दै गर्दै यहाँ जीवन अमृत ध्यान विधि भन्ने खोज खोज भनेर लगाएर बकाइदासँग अचेल त घर घरमा स्मार्ट टिभी छ, स्मार्ट टिभीमै आइहाल्छ। हेर्नुहोस् यो डङ्गसँग आहा कति आनन्दले चाहिँ यो गर्न पाइने यो एकदम विधि छ। यसमा अब हामी यसमा गर्नुपर्ने विधिहरू भन्दाखेरि पनि हामीले प्रयोगशालामा यो योग गर्ने बेलामा हामीले पटक्क पटक हामीले चाहिँ नाम लिइरहने एउटा चाहिँ शब्द छ र हामी त्यसैको ध्यान गरिरहेका छौँ। त्यो के होला अन्दाज गर्नुहोस् त, कि त्यो हो कुण्डलिनी ऊर्जा। हेर्नुहोस् है, यो कुण्डलिनी ऊर्जा भनेको के हो त? त्यसो भए यसमा हामीले बुझ्नुपर्ने विषय के छ भनेदेखि हाम्रो यो जुन शरीर छ देखेको, यो त भौतिक शरीर हो र हामीले आँखाले नदेख्ने भित्र चाहिँ अर्को चाहिँ शरीर छ, त्यो जुन कुरा हामी महसुस मात्रै गर्न सक्छौँ त्यो भनेको ऊर्जा शरीर हो। त्यसलाई हामी सूक्ष्म शरीर अथवा यसलाई अङ्ग्रेजीमा सबटल बडी भनेर हामी भन्छौँ है। अनि यही सबटल बडीमा यो चाहिँ जुन चाहिँ फेरि यो त मैले खालि के भनेदेखि एउटा हजुरहरूलाई एउटा देखाउनको लागि यो अब एक्सरेको चाहिँ प्लेटको हो कि जस्तो लाग्छ, त्यो झन्डै झन्डै यसैलाई सम्झिनु भए पनि हुन्छ। एक्सरे गर्दा झन्डै झन्डै हाम्रो यो भित्रको स्केलेटन सिस्टम यस्तै यस्तै नै आउँछ, तर यस्तो आँखाले देखिने र यसरी देख्न सकिने यो डाक्टरहरूले चाहिँ अपरेसन गर्दाखेरि पनि त्यो महसुस त्यो उनीहरूले भेट्दैनन् यो हाम्रो सूक्ष्म शरीर, यो त हामी आफूले नै महसुस गर्ने हो। र भित्र हाम्रो चाहिँ जुन चाहिँ ऊर्जा चाहिँ बहन छ नि होइन, ऊर्जाको हामीलाई चाहिँ त्यो अनुभूति कति हुन्छ। हामीले चक्रको साधना गरेको मित्रहरू पनि यहाँ हुन्छौँ हामी, अनि हामीले दिनैपछि हामीले ऊर्जाको अनुभूति गराउनुको निम्ति विभिन्न प्रयोगहरू पनि गरिरहेको चाहिँ छौँ र विभिन्न ध्यान विधिहरूमा हामी चाहिँ त्यसको उच्चारण अभ्यास गरिरहेको छौँ नि। त त्यो कुण्डलिनी ऊर्जा भनेको चाहिँ हेर्नु त यो मेरुदण्ड भयो होइन, त्यसको मुनि अब यहाँ मूलाधार चक्र हुन्छ, यही ठाउँमा हेर्नु त यहाँ कता पो गयो हो, यही ठाउँमा हेर्नु त यहाँनिर एकचोटि मलाई एकचोटि अलिक ठुलो पारेँ, यहाँ हेर्नु है, यहाँनिर अलिकति यो के बत्ती जस्तो छ कि अझै यसलाई ठुलो पार्दाखेरि त अझै राम्रो देखिन्छ, अर्कोचोटि म देखाउँला। यहाँ चाहिँ 3.5 फन्का मारेर चाहिँ गोमन साँप जस्तो बस्या हुन्छ। हेर्नुहोस् यहाँ भएर एकदम अल्छी गरेर बसेको, यो हरदम यो हाम्रो ऊर्जा चाहिँ यहीँ बस्न खोज्छ। अनि त्यसैले अब हामी यसलाई चाहिँ ऊर्ध्वगमन गराउने भन्छौँ नि। अब हामीले क्रिया गर्नुको अर्थ जस्तो हामी शक्ति सञ्चालन गर्छौँ, अरू क्रियाहरू अभ्यासहरू गर्छौँ, त्यो गर्नुको अर्थ के हो भनेदेखि यसरी यसलाई चाहिँ सक्रिय बनाउनको निम्ति नै हो, यही हो कुण्डलिनी ऊर्जा। अब हजुरहरूले यसलाई अब याद गर्नुहोला, अरू बेला हामीले कति याद गरेका छौँ, आज चाहिँ हामी यसलाई शक्ति सञ्चालन गर्दाखेरि यो ऊर्जा यो ठाउँमा बसेको त्यो मूलाधार नेर बसेको त्यो चक्र हाम्रो उठेर हाम्रो चाहिँ शरीरको माथि आउँछ कि आउँदैन त्यो अनुभव गर्नुहोला र शरीरको अङ्ग अङ्ग कोष कोषमा त्यो याद गर्नुहोला। आज हामी कम्तीमा यो एउटा अभ्यास गरेर अलिकति थोरै भए पनि कुण्डलिनी ऊर्जा यस्तो पो हुँदो रहेछ भन्ने खालको यदि अहिलेसम्म अनुभूति गर्नुभएको छैन भने आज अनुभूति गरौँ। आजको मुख्य चाहिँ लक्ष्य यो होस् ल। र यसमा म हजुर अलिकति विधितर्फ लिएर गएँ ल। विधिमा आज हामी के के गर्छौँ हेर्नु त, यी पहिला शक्ति सञ्चालन गर्छौँ, अब नमस्कार प्राणायाम गर्छौँ, हास्य प्राणायाम गर्छौँ, हुकार प्राणायाम गर्छौँ, कीर्तन गर्छौँ, त्यसपछि ध्यानमा जान्छौँ। यो सबै गरिरहँदाखेरि हाम्रो मुख्य त्यो कुण्डलिनी ऊर्जालाई चाहिँ हामी एकदम चाहिँ सक्रिय बनाउँछौँ, ऊर्ध्वगमन गराउँछौँ र यो सबै चाहिँ विधिहरू गर्नको निम्ति हामीलाई त्यही ऊर्जा चाहिन्छ र त्यही ऊर्जाले हामीलाई चाहिँ सक्रिय बनाउने हो। र त्यो ऊर्जा चाहिँ फेरि के छ भनेदेखि त्यो हरदम त्यो तलै चाहिँ जाने के, जब हाम्रो चक्रहरू चाहिँ हामी सक्रिय बनाउँछौँ अनि चाहिँ चक्रहरू चाहिँ के हुन्छ भन्दाखेरि त हाम्रो माथि उठ्छ। हाम्रो सहस्रार चक्र जहिले पनि यहीँ चाहिँ बसिरहन्छ, त्यो तल झर्नु मान्दैन। त्यस्तै आज्ञा चक्र पनि त्यहीँ आफ्नै ठाउँमा बस्नु घुम्न ती चाहिँ अब रहन मान्छ, त ऊ तल झर्न। तर पनि यो कुण्डलिनी ऊर्जा चाहिँ के हुन्छ भने हरदम चाहिँ तलै बस्ने चाहिँ अलि अल्छे अल्छे टाइपको हुन्छ क्या। त्यस कारण यो ऊर्जालाई चाहिँ हामीले एकदम सक्रिय बनाउने आज हामी चाहिँ छौँ र यसबाट प्राप्त गर्ने सबै लाभहरू यहाँ मैले यसलाई अक्षरसँग मैले पढिरहेन, यहाँहरू सबैलाई यो थाहा छँदैछ। र त्यसो हुँदाखेरि यहाँहरूलाई म सम्पूर्ण चाहिँ मित्रहरूलाई यो शक्ति सञ्चालन लगायतका सम्पूर्ण विधिहरूमा यहाँहरू अगाडि सरिक भइदिनुहुन्छ भन्ने मैले विश्वासका चाहिँ साथ मैले यो लाभको बारेमा यति कुरा बताएँ। अब हामी सबैजना उठौँ हजुर। अब हामी शक्ति सञ्चालन गर्छौँ ल सुरुबाट है। अब हामी शक्ति सञ्चालन गर्छौँ। म सङ्गीत लगाइहाल्छु हजुर, उठौँ सबैजना उठौँ न, एकचोटि उठौँ त, सबैजना उठौँ, सबैजना उठौँ। मेरो यहाँ अलिकति के भयो डिभाइसमा अलिकति केही मैले अब सङ्गीत लगाइहालेँ है। ल यो एकदम यो शक्ति सञ्चालन यो हाम्रो एकदम आफ्नो जीवन विज्ञानको सधैँ सधैँ अभ्यास गरिरहेकै विधि हुँदाखेरि यहाँहरूलाई सबै थाहा छँदैछ। बिस्तारै त अब चालौँ, बिस्तारै गोडा चालौँ। अनि त्यसपछि ल अब हात र गोडा चाहिँ चट्टसँग जोडौँ है। अहिलेसम्म हामी 29 जना पुगिसकेछौँ है हजुर, 29 जना पुगिसकेछौँ। नयाँ मित्रहरू आउँदै हुनुहुन्छ। रमेशजी थपिनु भएछ, त्यस्तै अर्को को थपिनु भयो, अग्नि सरले पनि भिडियो खोल्नु भयो, कति राम्रो। ल आज हाम्रो निर्मलाजी पनि आइपुग्नु भएको छ, ल यहाँलाई स्वागत छ है। ल कति दिनपछि आइपुग्नु छ ल, आहा है, ल खुसी लाग्यो, खुसी लाग्यो एकदम एकदम। ल हजुर गरौँ हजुर। ल अब हात र गोडा, खै हात र गोडा। ल अग्नि सर अब कुर्कुच्चाले लु त, कुर्कुच्चाले हिपलाई हान्ने लु त, कुर्कुच्चाले। ल आहा, कुर्कुच्चाले, कुर्कुच्चा। ल हाम्रो कल्याण मित्र नै आउनुभएको छ ल है त। ल कुर्कुच्चाले, ल कुर्कुच्चाले हिपमा हिर्काउने है त। ल त आहा आहा, ल अझै मजा, कति कति राम्रो, कति राम्रो। ल अब अनुहार आकाशतिर फर्काएर अलिकति अगाडि फर्काएर अनि हात र गोडा अगाडि फाल्नु त, हात गोडा अगाडि फाल्ने। आहा आहा, ल त अब अलिकति अगाडि झुके जस्तो गरेर गोडा पछाडि फाल्नु त, कुदे जस्तो गरेर एकै ठाउँमा, एकै ठाउँमा कुद्ने है, एकै ठाउँमा कुद्ने। ल त एकदम एकै ठाउँमा कुद्ने, कुद्ने, एकदम अलिकति निहुरिने अनि गोडा पछाडि कुद्ने, कुद्ने। आहा, ल त यहाँ कति, आहा आहा, ल हेर त। अब लामो लामो फड्का ल त, एकदम पुरा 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 लामो लामो फड्का। आहा ल है। अब कम्मरमा हात ल त, कम्मरमा हात लगाउँ अनि दाहिने देब्रेले गोडा फाल, दाहिने देब्रे पुरा। आहा है, पुरै पुरै फाल्ने, फाल्ने, गोडा चाल्ने मात्रै होइन, फाल्ने, दायाँ बायाँ फाल्ने, दायाँ बायाँ पुरै फाल्ने। अब पिटी हजुर, पिटी पिटी है, फुल पिटी। अब दायाँ बायाँ कम्मर, हात एकतिर, आहा, याद गरौँ त। मैले त थोरै अगाडि हजुरहरूलाई स्पोटलाइट गर्ने हुँदाखेरि गर्न पाइनँ, कति आनन्द आयो त थोरै गर्दाखेरि पनि। सर अब त्यो कुण्डलिनी ऊर्जाको अनुभूति गरौँ त। त्यो अघिको त्यो अल्छे कुण्डलिनी ऊर्जा कति सक्रिय भयो, त्यो ऊर्जा हेर्नु त शरीरको पुरै नसा नसा पुरै सक्रिय भएको छ। हाम्रो चाहिँ सबै चाहिँ तल पाउदेखि माथि शिरसम्म याद गर्नु त एकचोटि, सबै जोर्नी जोर्नी अङ्ग अङ्ग याद गर्ने, भित्रको अङ्गहरू पनि याद गर्ने, माथि शिरसम्म पुग्ने ल त। अब फेरि शिरदेखि तल पाउसम्म बिस्तारै सबै हाम्रो अनुहार, आँखा, कान सबै हेर्नु त, छाती, कुम, पेट, मेरुदण्ड सबै सम्झेर याद गर्नु, सबै हाम्रो सक्रिय भयो हेर्नु त। पुरै हाम्रो चाहिँ शरीर पुरै तातेको चाहिँ छ, सक्रिय भएको चाहिँ छ। अब यो पछि गर्छौँ हामी नमस्कार प्राणायाम है, उभि उभि नै गर्छौँ मजाले यसरी पुरै। अब हामीले यसलाई भनिरहनु पर्दैन, पुरै थाहा छँदै छ। यो दुईवटा औँला नछुटोस्। अनि त्यसपछि सङ्गीतको तालमा यसो उसो चाहिँ नहोस् है, यो शरीर सिधा नै होस्, एकदम शरीर सिधा नै होस्, चलोस् कति यो मात्रै। श्वास फ्याँक्दाखेरि यदि घोडा दुख्दैन भने हजुरहरूले खालि यति मात्रै गर्ने, तर यस्तो उस्तो मुन्टो चाहिँ नचलाउने है त। 10 मिनटको चाहिँ छ यो। अब यसको चाहिँ अरू विधिहरूमा हामी 10 मिनट नमस्कार गर्दैन, यसैमा मात्रै हो। म सङ्गीत लगाइहाल्छु र सबैले मजाले गर्नु त। सुरु गरौँ हजुर, सुरु गरौँ। आहा, सुरु भइसक्यो, कति राम्रो, कति राम्रो। हेर्नु त सबैजना यो भन्नै पर्दैन। ल हाम्रो मणि श्रेष्ठजी हजुर गरौँ यसरी, हेर्नु त, ए यसरी होइन, उठेर उठेर गरौँ न। ल कति राम्रो, ल हुन्छ हुन्छ, ल ल कति राम्रो, सबैले गर्दै हुन्छ। आहा, शरीर नहल्लियोस्, शरीर नहल्लियोस्, पुरा शरीर सिधा, शरीर सिधा, गोडालाई सजिलो गरेर टेक्ने। आहा, कति राम्रो, कति राम्रो, कति राम्रो। हात एकदम हात सिधा होस्, हात सिधा होस्, कति राम्रो, कति राम्रो। आहा, ल कविताजी पनि आइपुग्नु भएको छ है, कति कति सजिलो। हजुर, आहा आहा, कति राम्रो। ल ठिक छ, ठिक छ, हुँदैछ हजुर, हजुर। ल एकदम, ल मनि ठिक छ, प्रयास गरौँ, प्रयास गरौँ, अलिकति मजाले मजाले मन त्यही लाउनु, अनि श्वास छोड्ने, श्वास पुरा छोड्ने, त्यो हात यसो गर्दाखेरि पुरै छोड्ने श्वास है। ल।
सजिलो गरेर राखौँ, आँखा बन्द, आँखा बन्द। अब फेरि पुरै आफूलाई हेरौँ त। अहिले यो नमस्कार प्रणाम गरिसकेपछि आफ्नो मनको याद गरौँ त एकचोटि, मन कस्तो भयो? अहिलेको हाम्रो चाहिँ शक्ति सञ्चालनले गर्न नसकेको सफाई र मनलाई एकदम त्यो शान्त पुरै पुरै मनलाई यस्तो खाली खाली बनाउने काम चाहिँ यो नमस्कार प्राणायामले गर्यो। याद गरौँ त, यो नमस्कार प्राणायाम भनेको जीवन विज्ञानको पहिचान हो। अरू कुनै पनि सङ्घ संस्थाहरूले, अरू कुनै पनि आध्यात्मिक चाहिँ अब ध्यान गराउने संस्थाहरूले यो नमस्कार प्राणायाम हामीले जसरी गराउनुहुन्न। प्राणायाम त उहाँहरूले गराउनुहुन्छ विभिन्न खालको, होइन, अब भस्त्रिका प्राणायाम गराउनुहुन्छ, त्यस्तै अरू अरू विविध खालका प्राणायाम त गरि नै हाल्नुहुन्छ। तर पनि यो नमस्कार प्राणायाम यो हाम्रो आफ्नै पूर्वीय सभ्यतामा आधारित, यो एकदम नमस्कार गर्नु भनेपछि एकले अर्कालाई सम्मान गर्ने हो क्या। र यो अझ यो नमस्कार प्राणायाम चाहिँ हिजो कोरोनाको जस्तो महामारीको बेलामा यो यति चाहिँ यति यसको महत्त्व यति आयो, यति आयो कि वास्तवमा हामी पूर्वीहरू कति चाहिँ सभ्य छौँ, कति चाहिँ हामी वैज्ञानिक रहेछौँ भन्ने कुरा पुरै हाम्रो चाहिँ नेपालका हाम्रो चाहिँ गुरुहरूको एकदमै त्यतिखेर शिर एकदम माथि उठेको थियो। हेर्नुहोस् त, हामी नेपालीहरूको पनि त्यो एउटा गर्व गौरव चाहिँ हाम्रो बढेको थियो यही कारणले गर्दाखेरि। त्यस कारण यो नमस्कार प्रणाम हेर्नु, यो पुरै हामीले यो प्रयोगशालामा आएको बेला मात्रै गर्नुपर्छ भन्ने चाहिँ छैन। अरू बेला पनि हजुरहरूले जुनसुकै बेला पनि आफ्नो चाहिँ समय अलिकति रह्यो भनेदेखि यहाँहरूले सम्झेर आफैले आफैलाई सम्झेर यसरी चाहिँ यो गर्नु कुनै अप्ठ्यारो पनि छैन, केही पनि छैन है। मजाले चाहिँ गर्नुभयो भने यसले पुरा हामीलाई एकदम हाम्रो चाहिँ मनलाई चाहिँ एकदम खाली खाली बनाउँछ, मनमा भएको पिर चिन्ता तनाव सबै हट्छ र अनि आफूलाई एकदम वर्तमानमा है, वर्तमानमा चाहिँ हामीले चाहिँ ल्याउँछ र एकदम आनन्दको महसुस गराउँछ। र अब हामी पुरै धन्यवाद दिउँ हाम्रो गुरुदेवहरूलाई यति राम्रो विधि दिनुभएकोमा। अब यो पछि हामी गर्छौँ हास्य प्राणायाम। अब हास्य प्राणायामको लागि चाहिँ अब यहाँहरू कोही अब अलि राम्रो त्यस्तो पिस भन्नु खालको हजुरहरू कोही प्रतिभा वाल्नुहुन्छ या कोसिस गर्नुहुन्छ भने सुनाउनु होला, हामीलाई हँसाउनु होला। हामी एकदम हाँस्नको निम्ति हामी चाहिँ यहाँ चाहिँ पुरै उपस्थित छौँ ल है। होइन भने अब हामी आफू अकारण पनि हामी हाँस्न सक्छौँ, उठी उठी पनि हाँस्न सक्छौँ, हामी बसी बसी पनि हाँस्न सक्छौँ। तर हाँस्नको लागि सबभन्दा एउटा शर्त चाहिँ के हो त, आफूले सबै हाम्रो चाहिँ यो माइक चाहिँ सबैले अनम्युट गराउँछ एकचोटि। ल त अनम्युट हुन्छ कि हुँदैन एकचोटि, अनि मात्रै हाँसेको नहाँसे एकचोटि यहाँहरूलाई बस्नुपर्छ भने सजिलो गरेर बसौँ ल। एकचोटि सबै ल अनम्युट गर्नु त, एकचोटि अनम्युट हुन्छ कि हुँदैन याद गरौँ ल। म हजुर सबैलाई सङ्केत पठाउँछु ल, म सबैलाई सङ्केत पठाउँछु। मैले सबैलाई सङ्केत पठाएँ त त्यहाँ अक्षर आएको होला सबैजना। एकचोटि छौँ त एकचोटि सबैजना खै त, खै ओम कुमार दिज्यू खै अनम्युट गर्नु, सबैले गरौँ गरौँ गरौँ। यसलाई लु हाँसौँ न एकचोटि हाँसौँ, मजाले हाँसौँ न, आज कस्तो हुँदो रहेछ यो हाँसेर। अनि फेरि के हाँस्ने मात्रै होइन, यो हाँसेपछि के हुँदो रहेछ त्यो पनि याद पनि गर्ने। ल ल आहा यत्तिकै हाँस्ने, अकारण हाँस्ने ल है, ल पुरै हाँस्ने, ओ हाँसो हाँसो पुरै ल। खै जो जति हाँस्नुहुन्छ उति हजुरहरूको स्क्रिनमा आउनुहुन्छ है, याद गर्नु त। खै ए जति हाँस्नुहुन्छ उति हजुरहरूको आउँछ है स्क्रिनमा। त मैले त ल पुरै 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 ओ बिस्तारै बिस्तारै ल, शान्त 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 शान्त। अब याद गरौँ, अब याद गरौँ त। अब अहिले अब यो हास्य प्राणायामले हाम्रो चाहिँ शरीरमा के परिवर्तन ल्यायो, कस्ता कस्ता खुसीका कस्ता कस्ता हार्मोनहरू चाहिँ हाम्रो चाहिँ सक्रिय भयो त यो। है। ल अब एकचोटि सबैले याद गरौँ त, एकचोटि आँखा बन्द गरौँ, आँखा चिम्ल्याउँ, पुरा आँखा बन्द गरेर एकचोटि आफैतिर फर्क्यौँ त। एकचोटि पुरै हाम्रो मनमा रहेका, हाम्रो चाहिँ कोष कोषमा रहेको ती पिरहरू, चिन्ताहरू, तनावहरू, जति ब्लकेजहरू थियो त्यो सबै खुल्यो। हेर्नु त कति आनन्दको महसुस भयो कि भएन। यसले पुरै हाम्रो हेप्पी हर्मोन चाहिँ पुरै चाहिँ सक्रिय बनायो। हेर्नु त पुरै जिउै कस्तो भयो, शरीरै अर्को भयो कि भएन। अहिले नमस्कार प्राणायाम, त्यसपछि अहिले यसले गर्दाखेरि त पुरै हामीलाई यति हल्का हल्का बनायो। अब अझै यो पछि हामी गर्नेछौँ अर्को अझै महत्त्वपूर्ण विधि। हामी अब हुकार प्राणायाम who who गर्छौँ। एकचोटि सबैले हु गरौँ त, who who गरौँ, who who गर्दाखेरि कस्तो भयो, यही नाभिमा त्यसको धक्का लाग्यो। हेर्नुहोस् अब हामी यो नाभि भनेको यो मणिपुर चक्रको जो क्षेत्र पर्छ, हामी चक्र विज्ञानमा भाग लिनुभएको मित्रहरू सबैलाई थाहा छ। अब यो नाभिलाई हामी चाहिँ सक्रिय बनाउँछौँ।
र नाभि भनेको हाम्रो चाहिँ जीवनको सबैभन्दा यो ऊर्जाहरूको मुख्य केन्द्र हो, यो मुख्य यो हेडक्वार्टर हो। यो यहीँबाट चाहिँ सबै ऊर्जाहरू चाहिँ हाम्रो चाहिँ सबै चाहिँ शरीरमा चाहिँ अब फैलिने हो। अनि त्यो अनुसार आफ्नो चाहिँ चक्रले आफ्नो काम गर्ने हो। त्यसो हुँदाखेरि अब हामी नाभिलाई चाहिँ सक्रिय बनाएपछि के हुन्छ भन्दाखेरि त हामीमा हाम्रो आँट, साहस, जाँगर बढ्छ, हामीमा भएको लाज सङ्कोच सबै हट्छ। यदि हजुरहरू कसैलाई चाहिँ कहीँ गएर केही अब समूह समुदायमा अथवा दुई चारजनाको बिचमा केही कुरा आफ्नो मनको कुराहरू केही राख्नु पर्यो, केही विचारहरू व्यक्त गर्नु पर्यो, त्यतिखेर धक लाग्न सक्छ नि। त्यस्तो भयो भने पनि अलिकति सम्झेर आफ्नो चाहिँ हो हो गरेर यो नाभिलाई अलिकति धक्का दिएर चाहिँ यसलाई गर्ने हो भने आफ्नो त्यो खालको आँट साहस आउँछ। र अब हामी त्यो विधि गर्छौँ। र यसमा चाहिँ हामी के गर्छौँ भने यो तीन तरिकाले गर्न सकिन्छ। यो सजिलो गरेर एउटा यत्तिकै सिधै हो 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 गरेर यसरी यसरी पनि गर्न सकिन्छ है। अनि अर्को हामी सुरु सुरुमा हामी यसलाई कसरी गर्थ्यौँ भने यसरी यसरी दायाँ बायाँ यसरी गरेर यस जिउलाई पनि लान्थ्यौँ यसरी है, यसरी पुरै जिउैसँग यसरी हो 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 गर्थ्यौँ। तर अब अहिले अझ यसलाई चाहिँ सजिलो होस् भन्नको लागि हामीले के गरेका छौँ भने यो जिउ चलाउनु पर्दैन, खालि नाभिलाई मात्रै हो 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 गरेर गर्छौँ। ल म पनि यसको सङ्गीत लगाउँछु है त। ल अब सुरु गरौँ ल त। मजाले नाभिलाई ध्यान नाभिमा दिने है, अनि हो हो गरेर मजाले आवाज निकाल्ने। ल ल गरौँ गरौँ सबैले गरौँ। ल हो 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 पुरा यो नाभि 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 चल्नुपर्छ ल, याद गर, नाभि दायाँ बायाँ। हो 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 हो। शिर दायाँ बायाँ नगर्ने, शिर सिधै रहोस्, शिर सिधै रहोस्, मेरुदण्ड सिधै होस्, सिधा होस्, सजिलो हुन्छ त्यो है। मेरुदण्ड सिधा, मेरुदण्ड सिधा, मेरुदण्ड सिधा, दायाँ बायाँ नगर्ने, शिरलाई दायाँ बायाँ नगर्ने, खालि नाभिलाई मात्रै, खालि नाभिलाई मात्रै है। हो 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 पुरा आवाज मजाले निकाल्ने। हो हो, जति आवाज निकाल्यो उति नाभिमा धक्का पर्छ। हो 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 हो।
गइहाल्यो हजुर मेरो त।
आहा आहा, याद गर्नु ल, नाभिमा ध्यान, नाभिमा पुरा आँखा शान्त शान्त शान्त, स्थिर स्थिर। न अब शान्त हजुर, पुरो एकछिन एकछिन स्थिर स्थिर बसौँ हजुर, एकछिन एकछिन स्थिर बसौँ, स्थिर स्थिर स्थिर। अब हामी जे गर्छौँ नि त्यो गरेपछि के भयो त्यो आफैले फिल गर्ने हजुर, हामीले भन्ने भन्दा पनि। ल अब नाभि क्षेत्रमा एक खालको तातो चिसो अथवा केही चाहिँ केही सकमगाहट केही भयो कि भएन है, त्यो हुनुपर्छ, याद गर्नु होला, बिस्तारो त्यसलाई महसुस गर्ने। नाभि क्षेत्र पुरा हाम्रो चाहिँ सक्रिय भएको चाहिँ छ, मणिपुर चक्र पुरा जाएको छ। हेर्नुहोस् त, आज हामीले यो जीवन अमृत ध्यान विधिको विशेषता यही हो, हाम्रो कोष कोषमा हामी त्यसलाई चाहिँ मर्न आँटेको सेलहरूलाई पनि आज हामीले त्यसलाई जीवित बनाउँदैछौँ, त्यो ऊर्जा पठाउँदैछौँ के। त्यही हो यो जीवन अमृत पुरै यो के मृत्युमा अमृतम गमय भनेर हामी भन्छौँ नि, त्यही यसको चाहिँ अब पुरै अमृतमय भएको चाहिँ छ। अब यो सबै अब हाम्रो चाहिँ सारा अहिलेसम्म गरेको प्रयास, हाम्रो चाहिँ खुसी, यो जुन मनमा आएको चाहिँ शान्ति, यो सबै यो जुन छ, अब यसलाई अझै बढ्ता गइरहनुको निम्ति हामी अब छोटो एउटा कीर्तन गर्छौँ है। कीर्तनमा म शब्द सहितको कीर्तन छ, पुरै त्यो कीर्तनको चाहिँ भाव चाहिँ सहित आफूलाई एकदम खुसी भएर खुसी खोज्ने है। दुखी भएर खुसी खोज्यो भने के हो त भन्दाखेरि अँध्यारोमा बत्ती खोज्नु जस्तै हो। बत्ती बालेर अँध्यारोमा गइयो भने पो अब होइन देखिन्छ। अब ल त्यही अनुसारको ल यहाँ सबैजना उठाउँ त, एकदम मैले नयाँ सङ्गीत लिएर आएको छ, त्यो भावमा पुरै यो नाच्ने भन्दा नि डुब्ने चाहिँ सङ्गीत छ है, यसलाई पुरा डुब्नु होला, एकदम आफूलाई खुसी भएर खुसी खोज्ने है त।
खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज। खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज। सबैको हृदयमा उही भेटिन्छ, अति नै सस्तो छ सस्तोमा खोज, अति नै सस्तो छ सस्तोमा खोज। खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज। सूक्ष्मातीत सूक्ष्म छ आकाशले छेक्ने, सूक्ष्मातीत सूक्ष्म छ आकाशले छेक्ने, त्यो होइन जो चर्म चक्षुले देख्ने, उही छ व्याप्त कण कण अकणमा, चैतन्य तेस्रो आँखाले देख्ने, चैतन्य तेस्रो आँखाले देख्ने।
खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज, सबैको हृदयमा उही भेटिन्छ। अति नै सस्तो छ सस्तोमा खोज, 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 अति नै सस्तो छ सस्तोमा।
खुसी भएर खुसी खोज्ने है, जिउँदो भएर जीवन खोज्ने, जीवनको कुरा गर्ने, तर एकदम आफूलाई चाहिँ पुरै अब अल्छे बनाइयो भनेदेखि जीवन भेटिँदैन। जिउँदो भएर, सक्रिय भएर जीवनलाई अमृतमय बनाएर चाहिँ अब खुसी खोज्ने यो भाव हेर्नु त कति गहिरो भाव। खुसी सबैसँग छ, सबैसँग, कुनै त्यस्तो केही कति सस्तो छ, जहाँ पनि छ, सबैभित्र छ। हेर्नु त यो भावका चाहिँ साथ आजको हाम्रो अब अनुष्ठानको विधिको सबैभन्दा महत्त्वपूर्ण चाहिँ क्षणमा अब हामी आइपुग्यौँ है। बिस्तारै आफूलाई पुरै आफूलाई याद गर्ने, पहिला आँखा बन्द, हामीले गरेको सबै क्रियाहरूको चाहिँ पुरै एकपछि अर्को गर्दै पुरै त्यसलाई सम्झिने, त्यसपछि हाम्रो परिवर्तन आएको, आफूमा परिवर्तन आएको यसको प्रभावको याद गर्ने, आफैले याद गर्ने है, के के भयो पुरै याद गर्ने। हामीले भनेको सुनेर मान्ने भन्दाखेरि पनि आफैले गरेर के भयो त्यो जान्ने, आफैले जान्ने चाहिँ हामी प्रयास गरौँ। आहा, हेर्नुहोस् त, यति छोटो एउटा विधिले पनि हामीलाई यति परिवर्तन ल्यायो। अब हामी सजिलो गरेर आफूलाई जुन आसनमा बस्दाखेरि 15 मिनट टिक्न सकिन्छ है, सजिलो आसन रोजौँ त। अब हामी कति मित्रहरू यदि उभिएरै ध्यान गर्नुहुन्छ भने हजुरहरूले आफ्नो त्यो दुईटा पाउलाई यो कुमको बराबरी भागमा राख्ने, पाइतालाई अगाडि चाहिँ फर्काउने, यता दायाँ बायाँ होइन, आँखा कोमल बन्द गर्ने होइन। अब चाहिँ सजिलो आसनमा बस्ने हो भने जुन आसनमा हजुरलाई सजिलो लाग्छ, सुखासन, पद्मासन है, ल कुन सजिलो लाग्छ त्यसैमा बसौँ। अब सजिलो गरेर बसौँ त सबैजना। हाम्रा कतिपय मित्रहरू ध्यान भन्न साथ उहाँहरूलाई चाहिँ अब डर लाग्छ कि के हो, कतिले भिडियो बन्द गरिसक्नुभयो, ल हेर्नु त, कतिले भिडियो बन्द गर्न सक्नुभयो, कतिले हेरि पनि सक्नुभयो। खै म हेर्नु एकचोटि, साह्रै डराउने भन्दा नि मुख्य अब हामीले अहिले जति पनि प्रयत्न गरेको यही ध्यानको लागि गरेको हो क्या। सबै हामीले यति नाचेको गाएको, हामी कीर्तन गरेको, सबै प्रयास गरेको भनेको हामीलाई गहिरो ध्यानमा जान सकियोस् भनेर हामीले प्रयास गरेको हो है। तर हेर्नु त अब हाम्रो मित्रहरू कतिजना त हिँडी पनि सक्नु भएको छ। ल ठिक छ, ल अब हामी जतिजना छौँ, मैले भिडियो खोल्नु भएको मित्रहरूलाई मात्रै मैले हेरिरहेको चाहिँ छु, कति मजाले बस्नुभएको छ। ल सजिलो गरेर है त, सजिलो गरेर अब हाम्रो चाहिँ सिद्धिजी कति मजाले खडा आसनमा बस्नु भएको छ, मजाले। ल यहाँ सबैले अब सबभन्दा पहिले ध्यान गर्नु भनेको एक नम्बरमा केही नगर्नु है हजुर, क्रिया भने चाहिँ केही नगर्नु हो है। हाम्रो हात पाउ गोडा भर्सक मन पनि नचल्ने हो, तर मनलाई चाहिँ अब हामी अब कति कसरी त्यसलाई नियन्त्रण गर्ने त्यसको कुनै चाबी छैन, त्यो आफूले गर्ने प्रयासबाट मात्रै हो। त्यसो भए त सजिलो गरेर पुरै आफूले एकदम सजिलो महसुस गरौँ। ध्यान आफ्नै शरीरमा पुरै शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म, त्यति मात्रै होइन मनदेखि मस्तिष्कसम्म पुरै सम्झिने, पुरै याद गर्ने। शरीर स्थिर छ, अङ्ग अङ्ग पुरै शान्त छ, याद गर्ने, स्थिर छ, शान्त छ।
अब एकचोटि आफ्नो अनुहारको याद गरौँ त। अनुहार कति चम्किलो भएको छ। आजको विधिले पुरा हामीलाई खुसी, हाम्रो मनको ज्योति मुहारमा टल्किने भन्छ नि, पुरै मन खुसी हुँदाखेरि त हाम्रो मुहार पनि कति चम्किलो भएको छ। आँखा कोमल बन्द छ, आँखाले पनि केही गर्नु परेको छैन। याद गर्नु ल पुरै आफ्नो। अब हामी ध्यानमा जाँदाखेरि पनि हामीले प्रयोग गर्ने भनेको मुख्य यन्त्र भनेको हाम्रो चाहिँ साधन भनेको त्यही आँखा हो। अब त्यो हाम्रो बन्द आँखालाई हामी आज पुरै आफूभित्रको आकाशलाई हामी हेर्न प्रयास गर्नेछौँ। अन्तर आकाश। दुवै आँखाले अब हामी हाम्रो आँखी भौको बिचमा हेर्ने है। दुवै आँखाले टक्क आँखी भौको बिचमा भनेको हाम्रो दिदीहरू आमाहरूले टिका लाउने ठाउँ टक्क त्यहाँ हेर्ने, पुरै त्यहाँ हेर्ने ल, पुरै आँखाले पुरै त्यहाँभित्र हेर्ने। अब त्यहाँबाट भित्र देखिने अन्तर आकाशको याद गर्ने। अब अहिले हाम्रो आफ्नो चाहिँ शरीरलाई, श्वासलाई पुरै बिर्सिने एकचोटि। श्वास जसरी आउँछ आउन दिने, त्यसलाई कुनै केही प्रयास नगर्ने। अब शरीर यसै पनि स्थिर छ, अब कहीँ कतै केही अप्ठ्यारो भयो केही भयो भने त्यसलाई वास्ता नगर्ने। गोडा निदाउन सक्छ, कहीँ चिलाउन सक्छ, त्यसलाई पुरै केही मतलबै नराख्ने ल, पुरै आफूलाई एकदम स्वतन्त्र, हाम्रो चाहिँ चेतनालाई पुरै सक्रिय बनाउने, खालि हाम्रो चेतनाले थाहा पाउने मात्रै काम गरोस्, अङ्गहरू नचलोस्। सकिन्छ भने मन पनि नचलोस्, तर चल्छ भने अब कुनै केही छैन, चलोस्, त्यसलाई वास्ता नगर्ने, किन चलिस् भनेर आफ्नो कुनै विचार नगर्ने, याद गर्ने, पुरै अन्तर आकाशको याद गर्ने। विचार गर्नुहोस् त, अब त्यो आकाश हामीले खुल्ला आँखाले देख्ने आकाश हामीभन्दा माथि पनि थियो, तल पनि थियो, अगाडि पनि थियो, पछाडि पनि थियो, दायाँ पनि थियो, बायाँ पनि थियो। हामी त्यही आकाशकै बिचमा थियौँ। अब त्यो आकाश हेर्नु त, आफै भित्रको आकाश पनि याद गर्नु त, आफै भित्र पनि त्यो आकाश रहेछ नि त, घट आकाश। पुरै त्यही आकाशमा आफ्नो चेतनालाई पुरै फर्काउने, त्यही भित्र आफूभित्रको आकाश कस्तो देखिन्छ, जस्तो देखिन्छ त्यही महसुस गर्ने। अब हामी कसैले कहिले अब कस्तो देख्न सक्छौँ, कहिले कस्तो देख्न सक्छौँ, जस्तो देखिन्छ त्यसैलाई स्वीकार्ने, हेरिरहने, एकटकले हेरिरहने, पुरै थाहा पाउने मात्रै, पुरै हेर्ने। उज्यालो देखिन्छ त्यही उज्यालै हेरिरहने, अँध्यारो देखिन्छ त्यही अँध्यारै हेरिरहने, जे देखिन्छ त्यहाँ एकटकले हेर्ने मात्रै ल, हेर्ने मात्रै। हेर्दा हेर्दै हेर्दा हेर्दै अब आफै त्यहीँ हराउने। हराउँछु भन्नै पर्दैन, आफै हराइन्छ। याद गर्ने त अब त्यो हाम्रो चाहिँ त्यतिखेर पनि अब हामी चाहिँ, तर हाम्रो चेतना भने चाहिँ अब रहिरहन्छ, त्यतिखेर पनि अब थाहा चाहिँ पाइराखेका हुन्छ हामीले, त्यही महसुस गर्ने। र यो नै एकमात्र बाटो हो हाम्रो आफूभित्र पस्ने। अझै भित्र, अझै भित्र, अझै भित्र, त्यसको कुनै छैन सिमाना, अनन्त छ त्यो। कति भित्र हो, कति भित्र हो, अनन्त। त्यो गहिराइमा डुब्न कोसिस गर्ने, त्यो विराट आकाशमा विचरण गर्न चाहिँ कोसिस गर्ने, पुरा आफ्नो चेतनालाई फैलाउने, पुराका पुरा यसैमा आफूलाई टिकाउने, पुरा यही भावमा आफूलाई पुरै पुरै चाहिँ समर्पित गर्ने। जहाँ शान्ति छ त्यहीँ आनन्द छ भने त याद गर्ने त।
त्यो अन्तर आकाशमा न कुनै अशान्ति छ, न कुनै कोलाहल छ, न कुनै नकारात्मक ऊर्जाहरू छ, केही छैन। हेर्नु त कति आनन्द शून्य छ। पुरै त्यो शून्यताभित्र पनि एक खालको चाहिँ सङ्गीत बजिरहेको छ, याद गर्ने पुरै त्यो बजिरहेको सङ्गीतमा आफूलाई मिलाउने आनन्द आनन्द आनन्द।
पाएँ मैले। साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, प्रेम पूर्ण भावनाले छामे जति ध्यान भयो, छामे जति ध्यान भयो, शून्यतामै पूर्णताको बोध पाएँ मैले, शून्यतामै पूर्णताको बोध पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले।
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। श्वासलाई लामो र गहिरो बनाऊ। अब आफ्नो ध्यान श्वासमा आउँदै जाँदै गरेको श्वासमा ध्यान, श्वास आइरहेको छ गइरहेको छ थाहा पाउने र बिस्तारै अब जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ बिस्तारै आफ्नो हातका औँलाहरू, गोडाका औँलाहरू बिस्तारै चलाउने। जो मित्रहरू अझै ध्यानस्थ हुन चाहनुहुन्छ बस्न सक्नुहुन्छ आफ्नो सुविधा अनुसार, आफ्नो समय अनुसार जति लामो बस्नुहुन्छ बस्नुहोस्। ध्यान भनेको कहिले लाग्छ कहिले लाग्दैन, जहिले लागेको हुन्छ लागेको बेलामा यदि आफूलाई कुनै त्यस्तो समस्या छैन भने जति समय दिन सक्नुहुन्छ दिनुहोला है। पुराको पुरा आफूलाई ध्यान लागेको बेलामा झट्टै नउठ्नुहोला। बिस्तारै अब जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, खडा आसनमा हुनुभएको मित्रहरू आफ्नो हातको औँलाको गोडाहरूलाई औँलाहरूलाई चलाउँ र अत्यन्तै होसपूर्वक सहजतापूर्वक सजिलो आसनमा बसौँ। अब भिडियो नखोलिकन कोही मित्रहरू शवासनमा हुनुहुन्छ भने शवासनमा हुने मित्रहरूले पनि आफूलाई सजिलो आसनमा राख्नुहोला है। र बिस्तारै अब हाम्रो चाहिँ सुखासनमा बस्ने मित्रहरूले पनि आफ्नो हात गोडाको औँलाहरूलाई चलाएर शरीरलाई अलिकति सजिलो बनाऊ। आँखा कोमल बन्दै रहोस्, आँखा कोमल बन्दै रहोस्। यो एकदम ध्यानकै चाहिँ यो चाहिँ सङ्गीत छ है, यसलाई पुरै एकछिन सुनौँ है, थोरै बेर।
साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, प्रेम पूर्ण भावनाले छामे जति ध्यान भयो, छामे जति ध्यान भयो, शून्यतामै पूर्णताको बोध पाएँ मैले, शून्यतामै पूर्णताको बोध पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट
अब 3 पटक लामो र गहिरो श्वास लिउँ। 3 पटक लामो र गहिरो श्वास। अब श्वास सँगसँगै अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैले एकसाथ गरौँ।
सजगताले छोएपछि सबै नै शक्ति भयो, सजगताले छोएपछि सबै नै शक्ति भयो, आनन्दले धोएपछि भावना नै भक्ति भयो, भावना नै भक्ति भयो, मार्गभित्रै गन्तव्य कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ।
बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ र हामी एकैसाथ गुरुवन्दना गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ, शिरलाई झुकाउँ, तल राखौँ,
तिम्रो ध्यान ज्ञानबाट
बिस्तारै माथि उठौँ र सम्पूर्ण हाम्रा
कस्तो थियो
गुरुहरू, माता पिता, सबै प्रकृति, धरती माता, जन्मभूमि सबैप्रति अत्यन्त अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ र पुनः हात जोडेर अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबैलाई शान्ति होस्, सबै स्वस्थ रहन्, सबै समृद्ध हुन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान गर्ने अवसर प्राप्त गरून् र योग ध्यानबाट प्राप्त गरेको त्यो ऊर्जा र त्यो अनुभवलाई जन जनमा पुर्याउनको निम्ति हामी चाहिँ सबैको मन पुरै चाहिँ लागोस् र अरू मित्रहरूलाई पनि हामीले हाम्रो यो जुममा अथवा हाम्रो भौतिक प्रयोगशालाहरूमा जोड्न सकौँ। त्यसबाट हामीले चाहिँ एकदम पुण्य कर्म हुनेछ र पुण्य मिल्न सक्ने छ। त्यसप्रति पुरा हाम्रो चाहिँ भक्ति रहन सकोस् र बिस्तारै अब आफ्नो हातलाई अगाडि ल्याएर घर्षण गरौँ, बिस्तारै बिस्तारै घर्षण गरौँ,
छामे जति ध्यान
बिस्तारै घर्षण गरौँ। अब त्यो घर्षणबाट निस्किएको त्यो तापलाई बिस्तारै आँखामा लगेर विसर्जन गरौँ,
पूर्णताको
बिस्तारै आँखामा विसर्जन गरौँ, बिस्तारै आँखामा विसर्जन गरौँ र अनि
पूर्णताको
त्यो हत्केलाको पुरै त्यसैको स्तुति गरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द प्रभात परिवर्तन।
कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले,
हरि ओम। सम्पूर्ण चाहिँ सहभागी मेरा कल्याण मित्र, प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु।
कस्तो भयो
यहाँहरूले आजको यो जीवन अमृत ध्यान विधिका सम्पूर्ण विधिहरूमा एकदम पुरै समर्पित भएर मन लगाएर आफ्नो चाहिँ क्षमता प्रदर्शन गर्नुभयो र पुरै हामी एकले अर्कालाई एकदम हामीले एकदम ऊर्जा चाहिँ दिएर हामीले आफूलाई एकदम अमृतमय बनाउन सकेका छौँ। यसको निम्ति हामी सम्पूर्ण हजुरहरू सबैलाई हार्दिक हार्दिक चाहिँ बधाई दिन चाहन्छु र हार्दिक हार्दिक यहाँहरूको उत्साहपूर्ण सहभागिताप्रति एकदमै जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको तर्फबाट हामी चाहिँ कल्याण मित्रहरूको तर्फबाट धेरै धेरै अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। र आजको यो अनुष्ठान अब हामी चाहिँ ठिक समयमै हामी चाहिँ छौँ, अलिकति थोरै कति बजे एकचोटि हेरौँ त, ल 1-2 मिनट अगाडि गएछ। अब यसलाई हामीले चाहिँ सङ्गीतलाई सुनिरहेकै चाहिँ छौँ होइन। अब यसलाई अब यो बजि नै रहेको छ, बिस्तारो बजेको छ। यदि हजुरहरू कसैलाई केही थोरै कहीँ केही मनमा लागेको चाहिँ छ, केही अब छ भने, जस्तो अब हिजोको हाम्रो चाहिँ अब अनुष्ठानमा देखा परेका केही समस्याहरू लगायतका अरू कुनै त्यस्ता खालका केही विधिहरूमा यहाँहरूको कुनै अब जिज्ञासा, कुनै सल्लाह, कुनै केही चाहिँ सुझाव छ भनेदेखि यहाँहरूले कुनै पनि बेलामा हामीलाई व्यक्तिगत रूपमा पनि सम्पर्क गरेर सोध्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। यदि त्यस्तो अनुकूल छैन भने अहिले तत्कालै पनि त्यस्तो केही छ भने अहिले थोरै है केही ह्यान्ड रेज गर्नु होला, नत्र भने अब हामी छुट्छौँ है त। केही छ त? छैन नि है। र यहाँहरू सबैको दिन शुभ रहोस्। हरिओम, शुभ दिन। अब भोलि फेरि हामी 4:30 बजे अर्को नयाँ विधि लिएर हामी आउनेछौँ। हरिओम।